नमस्कार सबैमा, म मेरो नेपाली पाठशाला युट्युब च्यानलको गुरु, सहजकर्ता अनि विद्यार्थी भाइबहिनीहरूको साथी। आज म एउटा परिचयात्मक भिडियो बनाउन गइरहेको छु। भाइबहिनीहरूको लागि खुसीको पनि खबर छ कि हामी एउटा यस्तो युट्युब च्यानल बनाउन गइरहेका छौँ जसले तपाईहरुको सिकाइमा सहजीकरण गर्नेछ। खास गरी भाषा, नेपाली भाषा जुन भाइबहिनीहरूलाई सिक्नका लागि चुनौती बन्दै गइरहेको छ। आजभोलि अङ्ग्रेजी भाषाले नेपाली भाषालाई समस्यामा ल्याउँदै गरेको छ। त्यस्तो भाषा सिक्नका लागि, तपाईहरुलाई राम्रो अङ्क ल्याउनका लागि हामी यस युट्युब च्यानल मार्फत सहयोग पुर्याउनेछौँ। अब यो च्यानल हामीले किन खोल्यौँ, यसको उत्तर पनि थाहा पाउनु पर्ने हुन्छ। यो च्यानल तपाईहरु जस्ता विद्यार्थी भाइबहिनीहरूको एक असल साथी हो। किन साथी हो त भन्दा यस च्यानलमा नेपाली भाषाका खास गरी माध्यमिक तहका कक्षा 8, 10, 12 का अनिवार्य नेपाली विषयका पाठहरूको र त्यस पाठमा रहेका व्याकरण सम्बद्ध विषयवस्तुहरूको हामी सहजीकरण गर्नेछौँ। आजभोलि विद्यार्थीहरू इन्टरनेटको उपयोग बढी गर्ने गरेको हामीले देखेका छौँ। उनीहरूलाई कक्षा कोठाभन्दा इन्टरनेट मार्फत पढ्नलाई रमाइलो लाग्ने गर्छ। पक्कै भाइ बहिनीहरूलाई पनि त्यस्तै हुन्छ होला। अब त्यो इन्टरनेटमा भाइ बहिनीहरू राम्रो कुरा मात्र त पक्कै हेर्नुहुन्न। त्यहाँ गइसकेपछि पढ्न भनेर सुरु गर्यो अनि त्यसपछि भने जस्तो राम्रो ट्युटोरियल भिडियो आउँदैन। नआइसकेपछि हामी अरू अरू कुरामा पनि अल्मलिने गरेका छौँ। यदि त्यही इन्टरनेटमा, त्यही युट्युबमा यदि तपाईहरुलाई कम्प्लिट आफ्नो विषयसँग सम्बन्धित सामग्री आइदिए हुन्थ्यो भन्ने लागेको छ कि छैन होला भन्नुहोस् त? पक्कै लागेको छैन। हो, हामी त्यस्तै ट्युटोरियल भिडियो बनाउनेछौँ। हामी कक्षा 12 को, कक्षा 10 को र कक्षा 8 को नेपाली विषयसँग सम्बन्धित ट्युटोरियल भिडियोहरू भाइ बहिनीको लागि तयार गर्नेछौँ। र के हुन्छ त त्यो भिडियोमा भन्दा त्यो भिडियोमा हरेक पाठको सरल प्रस्तुति हुन्छ, व्याख्या हुन्छ, कविताको लय वाचन गरिन्छ, त्यसको भावार्थ बताइन्छ, परीक्षामा उत्तर लेख्ने तरिका बताइन्छ, निबन्ध, कथा, चिठी जस्ता फ्री राइटिङहरू लेख्न सिकाइन्छ, त्यसका तौर तरिका सिपहरू सिकाइन्छ, त्यस्तै व्याकरणका नियमहरू सिकाइन्छ र त्यो नियमको व्यावहारिक प्रयोगका विषयमा पनि भाइ बहिनीहरूलाई सहजीकरण गरिन्छ। अब यसका लागि त अरू पनि भिडियोहरू छन् नि, पक्कै यो जिज्ञासा तपाईँहरूको मनमा आइसक्यो होला। हो, अरू पनि भिडियोहरू छन्, अरू पनि च्यानलहरू छन्, तर हामी ती च्यानलहरूभन्दा केही अलग छौँ, अलग बन्ने कोसिस गर्छौँ। हामी जटिल विषयको सरल प्रस्तुति दिन्छौँ। भाइ बहिनीहरूलाई बुझ्ने भाषामा जति भाइ बहिनीहरूलाई चाहिएको छ त्यति मात्र हामी दिन्छौँ। अनि हामी पूर्ण रूपमा परीक्षा केन्द्रित विषयहरू तयार गर्छौँ, किनभने परीक्षामा राम्रो अङ्क आयो भने न भाइ बहिनीहरू जान्ने हुने हो। अहिले समाजले बुझ्ने जान्ने भनेको त्यही त हो, होइन? राम्रो जिपिए ल्याउनु जान्ने विद्यार्थीको सूचक हो। त्यसैले हामी परीक्षालाई केन्द्रमा राखेर विषयवस्तुहरू निर्माण गर्छौँ, त्यसलाई प्रसार गर्छौँ। हाम्रो सामग्री निःशुल्क छ, पक्कै पनि युट्युबमा निःशुल्क नै हुन्छ, तर निःशुल्क भए पनि गुणस्तरीय छ, गुणस्तरीय हुनेछ। यस सामग्री विद्यालय जस्तो निश्चित समयसम्म बसेर क्लासरुममा सरले भन्नुभएको निर्देशनहरू पालना गरेर नै पढे जस्तो गर्नुपर्ने छैन। भाइ बहिनीहरूले फुर्सदको समयमा साँझ बिहान जुन समय फुर्सद हुन्छ, छुट्टीको बेला पनि हाम्रा युट्युबका सामग्रीहरूलाई हेर्न पढ्न सक्नुहुनेछ। त्यस्तै हामीले युट्युबका अतिरिक्त अन्य प्लेटफर्महरू पनि तयार गरेका छौँ। हाम्रा सामग्रीका क्लिपहरू मुख्य रूपमा हामी मेरो नेपाली पाठशाला युट्युब च्यानलमा त राख्छौँ नै। त्यसका अतिरिक्त मेरो नेपाली पाठशाला फेसबुक पेज पनि हामीले तयार गरेका छौँ। त्यहाँ पनि हामी हाम्रा सामग्रीहरूका क्लिपहरू राख्नेछौँ। त्यसै गरी मेरो नेपाली पाठशाला नामकै हामीले टिकटक एकाउन्ट पनि तयार पारेका छौँ, त्यसमा पनि हामी क्लिपहरू राख्नेछौँ।
त्यसैले भाइ बहिनीहरूलाई हाम्रो के आग्रह छ भने तपाईहरूले यी हाम्रा तीनवटै प्लेटफर्महरूमा लाइभ फलो गर्नुहोस्, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा तपाईहरूलाई हाम्रा सामग्रीहरू उपलब्ध हुनेछन्। त्यसैगरी नजिकै रहेको बेल आइकनमा पनि थिच्नुहोस्, जसले तपाईहरूलाई नोटिफिकेसन दिनेछ। अनि टिकटकलाई फलो गर्नुहोस्, फेसबुक पेजलाई फलो गर्नुहोस्। अनि तपाईहरूले यसो गर्नुभयो भने मलाई के विश्वास छ भने हामी मिलेर नेपाली सिकाइलाई प्रभावकारी बनाउनेछौँ र राम्रो अङ्क तपाईहरूलाई प्राप्त गर्न योग्य बनाउनेछौँ। यो हाम्रो प्रतिबद्धता हो। त्यसैले हाम्रो अनुरोध के छ भने आउनुहोस्, मिलेर अघि बढौँ, मिलेर सिकौँ, मिलेर सिकाउँ। हस् त, धन्यवाद।